एउटा सानो गोठ जहाँ चाहिँ एउटा मान्छे पुरै शरीर तन्काएर पनि बस्न सक्दैन के, जहाँ घामको किरण पनि मजाले छिर्न सक्दैन र त्यो ओस लाग्ने ठाउँ जहाँ चाहिँ मान्छेहरू बस्दाखेरि स्वाभाविक रूपमा बिरामी हुने धेरै कारणहरू छन्। सर्पले डसेर त्यहाँका महिलाहरू मर्नु परेको छ, सामूहिक बलात्कारमा परेर बलात्कार पछाडि मर्नु परेको छ। यो कारणले छाउपडी कुनै पनि एङ्गलबाट, कुनै पनि कोणबाट राम्रो कुरा होइन। हालै समाचारमा के पनि आएको छ भनेदेखि हिउँपात भइरहेको बेला पनि महिलाहरू खोला किनारमा गएर बसिरहेछन्, झन् ज्यानको जोखिम छ। अहिले त सबैभन्दा महत्त्वपूर्ण भनेको ज्यानको जोखिमलाई हटाउनु।
हेर्नुहोस्, आवाज उठाउने भनेर यहीँ काठमाडौँ बसेर इभेन्ट गरेर आवाज उठाउने भन्दा पनि प्रपर फिल्डमै गएर बुझाउने, आवाज दिने, भन्ने, किन लाइक प्रपर भ्यालिड रिजन्स नि कि यो किन हुनु हुँदैन भन्ने पर्छ जस्तो लाग्छ है। त्यसरी त्यसपछि मात्रै यो जुन छाउपडी भन्ने हाम्रो जुन चलिरहेको चलन चाहिँ चेन्ज हुन्छ जस्तो लाग्छ मलाई।
ओके, हामीसँग नीति शाह हुनुहुन्छ, यहाँलाई स्वागत छ।
Thank you.
आज नारी दिवस कसरी हेर्नुभएको छ? नारी नेपालमा नारी चाहिँ एकदमै पछाडि परिरहेछन् भन्नुहुन्छ, तपाईँले चाहिँ कसरी हेर्नुभएको छ?
होइन, मलाई लाग्दैन हाम्रो नारीहरू पछाडि परिरहेछ होइन। इनफ्याक्ट नारीहरू धेरै अगाडि बढिरहेछन्। हामीले नारीहरूले एजुकेसन पाइरहेछ सानैदेखि, अहिले त पहिलाभन्दा त धेरै इम्प्रुभ भएको छ। सो हाम्रो नारी पछाडि भन्दा पनि अगाडि बढिरहेछन् जस्तो लाग्छ मलाई चाहिँ।
त्यहाँ जुम्लाका त्यहाँका स्थानीय व्यक्तिहरू, एक सुदूरपश्चिमतिरका व्यक्तिहरूले चाहिँ यो भत्काउनुहुन्न भनेर, त्यहाँका महिला नै भत्काउनुहुन्न भनेर लागिरहेछन् कि, यसमा चाहिँ तपाईँको विचार चाहिँ?
यो कुरा चाहिँ मैले भर्खरै थाहा पाएँ तपाईँले भनिसकेपछि होइन। मलाई के लाग्छ भने हामीले भत्काउँ भनेर एउटा निर्णय दिइसकेपछि एउटा रिजन पनि दिनुपर्छ के, एउटा प्रपर रिजन पनि दिनुपर्छ कि किन भत्काउ भनेको। जबसम्म त्यो अवेरनेस जाँदैन, जबसम्म त्यो एजुकेसन जाँदैन कि किन भत्काउ भनिरह, यो किन राम्रो होइन, त्यो बुझाउनु पर्यो। अनि त्यसपछि चाहिँ मलाई लाग्छ कि यो प्रगति हुन्छ र छाउपडी भन्ने कुरा नेपालबाट सधैँभरिको लागि जान्छ जस्तो लाग्छ है।
सरकारले चाहिँ के चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ छाउपडी बन्द गर्नको लागि?
छाउपडी बन्द गर्नुको लागि अब जस्तै छाउपडी भन्ने कुरा नि यहाँ काठमाडौँ अरू जहाँ पनि इम्प्लाइ हुन्छ कि, जस्तै हामी नै घरमा नछुनी त भन्दिनँ म होइन, र पिरियड्स हुँदाखेरि पूजा कोठा जान मिल्दैन, किचन जान मिल्दैन, जस्तै त्यही कुरा पनि अब उता अछाम जुम्लामा चाहिँ छाउपडी भन्ने एउटा छुट्टै घर हुन्छ, त्यहाँ बस्नुपर्छ। सो यसको लागि चाहिँ अवेरनेसै हो, किन यो हुनु कारण के हो होइन, यो किन हुन्छ, यो हुनु नपर्ने कुरा हो नि त, किनभने यो चाहिँ यो मन्थली बेसिसमा हुने कुरा हो। के भयो के न त्यो के त्यसको फरकै पर्दैन जस्तो लाग्छ कि मलाई। यस्तो अवेरनेस चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
के तपाईँहरू जस्तो अहिले पढे लेखेका भनिनेहरूले चाहिँ जुन सहरमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ कसरी चाहिँ आवाज उठाउन सक्नुहुन्छ जस्तो लाग्छ?
हेर्नुहोस्, आवाज उठाउने भनेर यहीँ काठमाडौँ बसेर इभेन्ट गरेर आवाज उठाउने भन्दा पनि प्रपर फिल्डमै गएर बुझाउने, आवाज दिने, भन्ने, किन लाइक प्रपर भ्यालिड रिजन्स नि कि यो किन हुनु हुँदैन भन्ने पर्छ जस्तो लाग्छ है। त्यसरी त्यसपछि मात्रै यो जुन छाउपडी भन्ने हाम्रो जुन चलिरहेको चलन चाहिँ चेन्ज हुन्छ जस्तो लाग्छ मलाई। जब कि हामीले छाउपडी बन्द गर्नुपर्छ तर किन बन्द गर्नुपर्छ भनेर जब राम्रोसँग बुझाउँछौँ नि त्यति बेला चाहिँ I feel धेरै अझ चेन्जेस प्रोग्रेस आउँछ जस्तो लाग्छ।
Thank you so much.
Thank you.
यति बेला हामीसँग कुराकानी गर्नुको लागि विवेकशील नेपाली दलका नेत्री रन्जु दर्शना हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद रोशन भाइ।
ओके, आज नारी दिवस, नेपालमा चाहिँ नारीको अवस्था कस्तो देख्नु भएको छ तपाईँ आफैले चाहिँ?
मैले धेरै अगाडिदेखि जबदेखि यो नारी दिवसको बारेमा बुझ्दै गएँ, मैले के भन्छु भनेदेखि जुन दिन हामीले नारी दिवस भनेर कुनै दिन तोकेर मनाउनु नपर्ने दिन आउँछ नि, त्यही दिन चाहिँ सम्पूर्ण नारी, पुरुष र अन्य लिङ्गहरू चाहिँ सशक्तिकरणमा पुगिसके, सशक्तिकरणको एउटा चरम बिन्दुमा पुगिसके भनेर बुझ्छौँ भन्ने लाग्छ कि। नारी दिवस हामीले हरेक वर्षको मार्च 8 मा मनाइरहँदाखेरि चाहिँ बिहानदेखि बेलुकासम्म धेरै कार्यक्रमहरू हुन्छन् र कार्यक्रममा बोलिने, कार्यक्रममा सञ्चालन हुने, देखाइने दृश्य कुराहरू चाहिँ राजनीतिमा महिलाको अवस्था कस्तो छ, उद्यमशीलतामा महिलाको अवस्था कस्तो छ, यहाँ अवस्था कस्तो छ, किनभने अवस्था नाजुक छ र त्यो नाजुक अवस्थालाई चिर्नको लागि चाहिँ हामीले बोल्नुपर्छ, हामीले एडभोकेसी गर्नुपर्छ भन्ने कुरा न हो। त्यो भएको भएर अहिले पनि सशक्तिकरणको लेभलमा चाहिँ हरेक दिन, हरेक महिना, हरेक वर्ष नारीहरू अघि बढिरहने ठाउँ छ, बढिरहनु पर्ने अवस्था छ।
त्यो त रह्यो, त्यो जुन गाउँमा छ एउटा सानो बालिका, त्यो बालिकाले चाहिँ राम्रोसँग शिक्षा पाइरहेको अवस्था छैन अहिले पनि, त्यो चाहिँ कसरी भल हुन्छ होला जस्तो लाग्छ?
एउटा चाहिँ यस्तो शिक्षाकै विषय, समग्र शिक्षाको विषय हेरौँ अनि विद्यालयको कुरा हेरौँ र त्यसमा छोरी बच्चा छोरा बच्चालाई पठाउने कुरा हेरौँ। अहिले हेर्ने हो भनेदेखि तपाईँले डाटा खोल्नुभयो भनेदेखि स्कुलमा भर्ना हुने छोरा र छोरीमध्ये छोरीको उपस्थिति चाहिँ बढी छ, यो नेपाल सरकारको डाटाले देखाउँछ होइन। तर हाम्रो गाउँघरमा मुख्यतः हाम्रो रुरल एरियाहरूमा चाहिँ विद्यालय छ, तर विद्यालयमा पढाउने टिचरहरू कम छन्, टिचरहरूको अभाव छ। विद्यालय छ तर उसको शैक्षिक सत्र सुरु भइसकेको धेरै महिना पछाडि किताब पुगिरहेको छ। सो समग्र शिक्षा प्रणालीमै, समग्र विद्यालयहरूमा नै छोरी बच्चा छोरा बच्चा समग्रको लागि जुन उनीहरूले पाउनुपर्ने वस्तुहरू छन् त्यसको अभाव छ। र त्यसमा जोडिएर छोरी बच्चाहरू आउँछ भने उसलाई कल्चरल्ली अरू कुराहरू चाहिँ एड गरिदिएर हुन्छ क्या समाजले बनाएका केही केही, छोरी भएपछि यस्तो गर्नुहुन्छ, छोरी भएपछि यस्तो गर्न हुँदैन। यसमा मैले अझ जोड्नुपर्ने त महिनावारी भएको समयसम्म त कति छोरीलाई त स्कुलै जान बन्द गरिदिन्छ, 4 दिन 5 दिन गरेर ऊ हरेक महिना स्कुल नजाने हो भनेदेखि त उसको त कति धेरै कक्षाहरू मिस हुन्छ। भनिसके पछाडि त त्यहाँनिर त यो मेन्स्ट्रुएसन हुँदाखेरि, महिनावारी हुँदाखेरि उसलाई चाहिने वस्तु प्याड चाहिन्छ होला अथवा कटन प्याड, घरमा बनाइएको प्याड चाहिन्छ होला। महिनावारी सम्बन्धी जनचेतनामूलक कार्यक्रम यो चाहिँ एकदम हाउगुजी भूत होइन, यो चाहिँ महिलाहरूमा सामान्य रूपमा उसको शारीरिक अवस्थाको कारणले हुने कुरा हो भनेर बुझाउनु जरुरी छ। त्यो भएको भएर शिक्षालाई हेरिरहँदाखेरि चाहिँ समग्र शिक्षा प्रणालीमै परिवर्तन आउनु जरुरी छ। र त्यसमाथि छोरी बच्चाहरूलाई विद्यालय पठाइरहँदाखेरि चाहिँ बाउआमाले छोरी भएको कारणले यस्तो यस्तो थप कुराहरू, छोरा भएको कारणले त्यो कुराहरू हुँदैनन् भनेर भन्नु हुँदैन र हुर्काउन चाहिँ त्यसरी हुँदैन।
जसरी
जस्तो अहिले यो महिनावारीलाई जोडेर पश्चिमतिर छाउपडी प्रथा छ होइन, छाउपडीमा एउटा लेडिज मान्छे 12-13 वर्षको उमेरमा छाउपडीमा राखिन्छ र ऊ बस्दै गर्दा उसँग सङ्गत गर्ने कोही पनि हुँदैन र ऊ मरेको रेकर्ड र धेरै आएको छ बाहिर होइन। पश्चिमतिर छाउपडी प्रथा हटाउनुपर्छ भनेर सरकार लागि पर्दा पनि त्यसरी भत्काउँदै हिँड्दा चाहिँ त्यहाँको महिलाहरूकै संलग्नतामा यो भत्काउनु हुँदैन है, यो हाम्रो बस्ने घर हो भनेर भनिन्छ। यो चाहिँ बुझाइ कस्तो होला अलिकति?
छाउपडी निकै नै घातक कुरा हो, यो हामी सबैलाई थाहा छ नै होइन। एउटा सानो गोठ जहाँ चाहिँ एउटा मान्छे पुरै शरीर तन्काएर पनि बस्न सक्दैन के, जहाँ घामको किरण पनि मजाले छिर्न सक्दैन र त्यो ओस लाग्ने ठाउँ जहाँ चाहिँ मान्छेहरू बस्दाखेरि स्वाभाविक रूपमा बिरामी हुने धेरै कारणहरू छन्। सर्पले डसेर त्यहाँका महिलाहरू मर्नु परेको छ, सामूहिक बलात्कारमा परेर बलात्कार पछाडि मर्नु परेको छ। यो कारणले छाउपडी कुनै पनि एङ्गलबाट, कुनै पनि कोणबाट राम्रो कुरा होइन, त्यसमा म पूर्णविराम लगाएँ। तर हामीले छाउपडीको त्यो एउटा गोठ भत्काइरहेछौँ भौतिक रूपमा, तर छाउपडी त यहाँ छ नि, पहिला दिमागमा आछ अनि भौतिक रूपमा त्यो स्थापना भएको छ। यहाँ भत्काउनलाई चाहिँ आजको भोलि नै भत्काउँछु भनेर असम्भव छ, गाह्रो छ। त्यसको लागि चाहिँ धेरै जेनेरेसनहरू पास हुनैपर्छ र जनचेतनाको, शिक्षाको वृद्धि हुनैपर्छ। त्यसको अर्थ यो होइन कि छाउपडीलाई अहिले सञ्चालन नै गर्न दिने। तर हालै समाचारमा के पनि आएको छ भनेदेखि हिउँपात भइरहेको बेला पनि महिलाहरू खोला किनारमा गएर बसिरहेछन्, झन् ज्यानको जोखिम छ। अहिले त सबैभन्दा महत्त्वपूर्ण भनेको ज्यानको जोखिमलाई हटाउनु हो। त्यो भएको कारणले सायद सामूहिक एउटा ठुलो भवन, राम्रो भवन हामीले बनाउन सक्छौँ कि जहाँनिर महिलाहरू चाहिँ आफ्नो महिनावारी भएको बेलामा सुरक्षित साथ बस्न। अहिले सुरक्षा सबैभन्दा प्रमुख चुनौती भएर आएको छ। सुरक्षित साथ बस्न पाउनुहुन्छ, उहाँले एकदम न्युट्रिसियस फुडहरू खान पाउनुहुन्छ, किनभने यो खाना खान पाइँदैन, यो खाना खान पाइँदैन भन्ने पनि कति धेरै त्यहाँनिर रेस्ट्रिक्सनहरू छ होइन, बन्देजहरू लगाएको छ। सो सामूहिक घर, सशक्त घर बनाउन सकिन्छ कि, कम्युनिटी हाउस डेभलप गर्न सकिन्छ कि? यसको अर्थ यो होइन कि रन्जु दर्शना छाउपडीको पक्षमा चाहिँ, रन्जु दर्शना न गाउँको छाउपडीको पक्षमा चाहिँ, न मोडर्न यता सहरको छाउपडीको पक्षमा चाहिँ। यहाँ सहरमा हुने छाउपडी प्रथाको विषयमा कुरा गरौँ, यहाँ छुट्टै गोठमा राखिँदैन, तर छुट्टै खाट बनाएर त चाहिँ 4-5 दिनसम्म नछुने भइस् भनेर राखिन्छ यहाँको।
यहाँका सहरका महिलाहरूले हामीले गाउँको छाउपडीको विरोध गर्छौँ भनेदेखि गर्नुपर्छ, सहरकै छाउपडीको विरोध पनि गर्नुपर्छ।
भनेपछि यहाँको विचार चाहिँ ठ्याक्कै छाउपडी गोठ भत्काउनु हुँदैन, त्यहाँ जनचेतना कम छ, त्यसलाई चाहिँ बढाउनु पर्छ भन्न खोज्नु भयो।
होइन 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 होइन, तपाईँले ठ्याक्कै उल्टाइदिनु भयो, त्यो उल्टाउन पाइँदैन है। छाउपडी गोठहरू जस्तो अवस्थामा अहिले छन् त्यो हुनु हुँदैन। त्यसले त ज्यानै जोखिममा राखेको छ। मान्छेको ज्यान महत्त्वपूर्ण हो नि, उसको ज्यान बाँचेन उसलाई जनचेतना दिन सकिन्छ, यो कुरा गलत हो, यो कुरा सही हो भनेर भन्न सकिन्छ। तर हामीले छाउपडी कहिलेबाट किन पश्चिममा सुरु भयो भन्ने तर्फ जरा कारणमा हामी जान सकेका छैनौँ। जस्तै अघि नीतिजीले त्यहाँ भन्नुभएको थियो छाउपडी किन सुरु भयो त भन्ने जरो कारणतिर हामी जान सक्यौँ भनेदेखि त्यहाँका मान्छेहरूलाई त्यहाँकै मान्छेले बुझ्ने भाषामा, बुझ्ने व्यवहारमा हामीले सम्झाउनु पर्छ, त्यहाँकै चलन अनुसार हामीले सम्झाउनु पर्छ। एकैचोटि बाहिरको चलन लिएर आएर त्यहाँ हामीले राखिदिन खोज्यौँ भनेदेखि त्यहाँ एकदमै विध्वंस मचिन सक्छ क्या। किनभने कल्चर भनेको यस्तो सेन्सिटिभ कुरा हो, कसैले बाहिरबाट आएर टच गरिदियो, कसैले बाहिरबाट आएर खेलवाड गर्नु खोज्यो भने मान्छेको मन मस्तिष्कमा असर पर्छ। छाउपडी गोठहरू जुन अहिले सरकारले भत्काउने निर्णय गरेको छ, यसलाई अपराधै हो भनेर सरकारले मानेको छ नि, यो सही छ। यद्यपि यो गर्दा गर्दै महिलाहरू जसरी चाहिँ खोला किनारमा हिमपातको बेलामा ज्यानलाई जोखिम राखेर बसिरहनु भएको छ नि, त्यो चाहिँ गलत छ, त्यो पनि गलत छ। त्यो भएको भएर यदि उहाँहरूले मानि नै रहनु भएको छैन घरैभित्र बस्न, बरु म आत्महत्या गर्न जान्छु, छाउपडी चाहिँ मान्छु मान्छु भनेर भनिरहनु भएको छ भने त्यस्ता केही समूहहरूलाई सम्झाउनको लागि, त्यस्ता केही समूहका मान्छेहरूको ज्यान बचाउनको लागि सामूहिक राम्रो सिमेन्टी भएको घर हुन्छ अथवा पक्की घर बनाएर उहाँहरूको ज्यानको ग्यारेन्टी चाहिँ लिनुपर्छ है। हामीले छाउपडी गोठ भत्काएर अहिले होइन हामीले चाहिँ यो एकदम ठुलो नकारात्मक सोचलाई भत्कायौँ भनिरहेछौँ, तर त्यही दिदी बहिनी चाहिँ खोला किनारमा गएर बस्दा मर्नुभयो भने त्यसको ग्यारेन्टी कसले लिने त? यहाँ ज्यानलाई प्राथमिकतामा राखौँ भन्छु र ज्यानलाई प्राथमिकतामा राख्दा राख्दै सँगसँगै जनचेतनाका कार्यक्रमहरू यो गर्न हुँदैन, यो गलत हो भन्ने कुराहरू चाहिँ मैले आज भनेर भोलि परिवर्तन हुँदैन। यसको लागि धेरै जेनेरेसन, धेरै पुस्ताहरू पास हुन्छन् र शिक्षाले नै यो काम गर्न सक्छ।
जस्तो अर्को क्वेसन, म यो भर्खरै मात्रै सामाजिक सञ्जालमा भाइरल भएको केस हो, जस्तो हेमा श्रेष्ठ उहाँ चाहिँ एउटा केसमा गइराख्नु भएको थियो र प्रहरीले निर्ममता कुटिरहेको छ। यहाँले चाहिँ यो केसलाई कसरी एनालाइसिस गर्नुभएको छ?
यो त सबैले एनालाइसिस गरेको छ कि ती पुलिसले गलत गरे, बच्चा बोकिरहेको छ र उसले सुम्ला बस्ने गरी महिलालाई हानिरहेको छ। यो उहाँ जो नारीलाई हानियो नि, उहाँ कुन मुद्दामा, कुन ठुलो मुद्दामा लाग्नु भएको छ त्यो एउटा पाटो हेर्ने ठाउँ छँदैछ। तर हामीलाई सुरक्षा दिने प्रहरीले त्यसरी कुट्ने होइन, त्यो सरासर गलत नै छ। र महिला अभियानकर्ताहरू जो सडकमा उत्रिनुहुन्छ, जो चाहिँ विरोधको बेलामा आइरहनुहुन्छ, उहाँहरूलाई ह्यान्डल गर्न महिला पुलिसहरू हुनुपर्छ। यो सिधै मैले मात्र होइन, पुरै जनता जसले त्यो भाइरल भिडियो हेरेको छ नि उसले एनालाइज गरेको छ, त्यो गलत भयो।
तर तपाईँ त एउटा महिला नेत्री हो पार्टीको पनि होइन, तपाईँले किन नबोल्नु भयो यो विषयमा?
यो विषयमा सबैले बोलिरहेको छ, तपाईँले किन नहेरिदिनु भयो होला मैले बोलेको होइन? यो विषयमा बोलिएको छ र यो विषयमा चाहिँ बोलेर मात्रै भएन कि यो विषयमा चाहिँ सम्बन्धित प्रधान कार्यालय, पुलिस प्रधान कार्यालयले पनि, प्रहरी प्रधान कार्यालयले पनि ध्यान दिनुपर्छ भनेर हामीले काम गरेका हौँ। हस्, thank you.
यति बेला हामीसँग सजल प्रधान हुनुहुन्छ, यहाँलाई स्वागत छ।
Thank you.
आज नारी दिवस, नेपालको नारीको अवस्था तपाईँलाई चाहिँ कस्तो लाग्छ, कस्तो छ जस्तो लाग्छ?
अब विभिन्न खालको पर्सपेक्टिभ हुन्छ होइन हेर्ने। सो आज पनि कुरा गर्यो, अब पितृसत्ताकै कुरा गर्यो होइन। अब एक हिसाबले हेर्दा चाहिँ हो, इकोनोमीमा चाहिँ नारीहरूले पुरुष जतिको कमाइराखेका छैनन् होइन। तर अर्को हिसाबमा हेऱ्यो भने चाहिँ फेरि पुरुषहरूले पनि त नारी जतिको आफ्नो विचार, आफ्नो धारणा, आफ्नो मानसिक स्वास्थ्यको हेरविचार गर्न पाइराखेका छैनन्। किनकि हामीले पनि पुरुषहरूमा पाखा लाउँछौँ कि यस्तो पुरुष भनेको यस्तो रुनु हुँदैन। सो डिपेन्ड्स, पर्सपेक्टिभमा डिपेन्ड गर्छ। तर तपाईँको क्वेसन चाहिँ प्योरली इकोनोमिक स्ट्यान्ड पोइन्टमै हो भने चाहिँ नारीहरूलाई धेरै नै पाखा लगाइएको छ र सायद अब नेक्स्ट 202 इयर्ससम्म पनि लगाइन्छ, किनकि युएनएचडिआरले चाहिँ it will take 202 years to close the economic gender gap भनेको छ।
नेपालको महिलाहरूलाई अगाडि बढाउनको लागि चाहिँ नेपाल सरकारले के गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ?
अब अगेन डिपेन्ड्स कुन सेक्टरमा। आज जस्तै हामीले यहाँ प्यानलमा कुरा पनि गऱ्यौँ होइन, वर्कसपहरू गर्न मिल्छ, यो जेन्डर वर्कसप, काममा गर्न मिल्छ। या भिलेजेसहरूमा पनि आउटरिच प्रोग्राम्सहरू गरिराखेका छन्, गरिराखेको होइन, नगरेको त होइन नि, आइएनजिओहरूले गरिरहेछन्। तर एकदम बेसिक न्यूनतम लेभलमा पनि जस्तै इक्वल पेमा होइन, if you don't get equal pay होइन, नारी भएर पनि तपाईँले पुरुष जतिको क्वालिफिकेसन्स एउटै भएर होइन, एक्सपिरियन्स एउटै भएर, काम एउटै भएर पनि तपाईँले कम पे पाइरहेछ भने हामीले चाहिँ त्यो कम्पनीलाई सु गर्न, रिपोर्ट गर्न पाउनु पायो होइन, मिल्नु पर्यो। अनि अर्को कुरा चाहिँ मटर्निटी लिभ, यो पनि अरू धेरै कन्ट्रिजहरूमा आजकल प्याटर्निटी लिभ पनि हुन्छ होइन। अनि कुन कुनै देशहरूले त इक्वल मटर्निटी पटर्निटी लिभ दिन्छन्, कुन कुनै देशहरूले 6 महिना हो तपाईँहरू जसरी मन लाग्छ डिभाइड गर्नु भन्छन् होइन। सो डिफ्रेन्ट अब पोलिसी लेभलमा, बिजनेस लेभलमा, सबै सेक्टरमा धेरै खालका पोलिसीहरू निकाल्न मिल्छ जसले लैङ्गिक समानतालाई झनै बढावा दिने काम गर्छ।
नेपालमा छाउपडी छ, छाउपडी प्रथा चाहिँ अझै बन्द भइसकेको छैन। यो चाहिँ बन्द गर्नलाई चाहिँ के गर्नुपर्छ होला तपाईँलाई लाग्छ?
छाउपडी प्रथा अब अहिले त डिस्ट्रोय गरिसक्यो भनेर भन्या छन् होइन। अनि हजुर, तर त्यो फिजिकल इन्फ्रास्ट्रक्चर डिस्ट्रोय मात्रै गरेर त्यो कन्सेप्ट डिस्ट्रोय गर्नु हुने होइन नि त।
पश्चिमतिर छैन।
सायद कतिजना नारीहरू हुन्छन् होला कि अहिले यत्तिकै घर बाहिरै पनि छाड्छन् कि होइन। सो छाउपडी प्रथाको कुरा गर्दा चाहिँ I'll be honest, मेरो यसमा एक्सपिरियन्स छैन होइन, मैले कहिले एक्सपिरियन्स गरेको छैन। म काठमाडौँको मान्छे, I don't think मैले यो प्रश्नको उत्तर दिन उचित नै हुँदैन जस्तो लाग्यो, मसँग त्यतिको नलेज छैन।
जस तपाईँलाई छाउपडी प्रथा त्यति नलेज छैन भन्नु,
अब मैले जानेको भरमा होइन, मसँग चाहिँ त्यो उत्तर गर्ने रिसोर्सेस छैन जसलाई।
जस्तो अहिले नेपालमा निर्मला पन्त हत्याकाण्ड बाहिरिएन, त्यो चाहिँ अब नेपाल सरकारको एउटा गलत हो या जेसुकै हो त्यो चाहिँ बाहिर आउन सकेन।
हजुर हजुर,
नेपालका नारीहरू सुरक्षित छन् त तपाईँको विचारमा?
अब त्यो पनि त तुलनात्मक प्रश्न नै हो नि होइन। तपाईँले कुन देशसँग तुलना गर्नुहुन्छ, कुन सिटीसँग? अब दिल्ली नै हेऱ्यो भने त हो धेरै नै सेफ छ भन्नु पर्ला होइन। तर अब म बाहिर पनि देखाएको छु, मैले युरोपमा देखाएको छु, ब्याङ्ककमा देखाएको छु, त्यहाँ चाहिँ नेपालभन्दा सेफर छ। तर जे होस् एउटा कस्मोपोलिटन सिटीको लागि चाहिँ मेरो विचारमा काठमाडौँ अरूभन्दा चाहिँ नारीको लागि बढी नै सुरक्षित छ। किनकि म साइक्लिस्ट हो अनि म चाहिँ I think लाइफमा एटलिस्ट 100 चोटि घर गइसकेँ होला राति 10 बजेपछि साइकलमा होइन। त्यो पनि यस्तो पहिला चाहिँ लुकाई लुकाई यसरी त्यो हुन्छ नि हेलमेट जस्तो सबै लुकाएर लग्थेँ, अहिले त एकदम खुला गरी जान्छु, चापागाउँमा बस्छु होइन। सो 10-15 किलोमिटर साइकल गर्दा केही हुँदैन। अब त्यो मेरो मात्रै अनुभव हो है, अरू अर्काको अनुभवको बारेमा त कुरा गर्न सक्दिनँ। अरूलाई त कतिवटा म आजकल माइक्रोबस चल्दिनँ, माइक्रोबसमा मलाई याद छ मान्छेहरूले कति जिस्काउँथ्यो होइन, ठट्टा गर्थ्यो। माइक्रोबस जब एउटा चलाउन छाडेपछि मलाई चाहिँ धेरै मेन्टल रिलिफ भयो कि अब त्यो सम्भावना धेरै कम भइसक्यो यस्तो ठट्टा गर्ने खालको।
जस्तो यस्तो घटनाहरू पनि बाहिर आउँछ होइन, रेप केसहरू बाहिर आउँछ होइन, यसमा पनि कतिपयको विचार चाहिँ के जान्छ भने लेडिजहरू पनि गलत छन् कि छोटो कपडा लाउने, केटाहरूलाई उत्तेजन बनाउने, त्यसरी भएर यस्तो ऊ छ भन्ने छ। यसमा चाहिँ तपाईँको विचार के छ?
मलाई चाहिँ त्यो एकदम इन्ट्रेस्टिङ क्वेसन लाग्छ, किनकि हामीले हेऱ्यो भने होइन, सपोज एउटा एकदम एकदम धनी मान्छे, एकदम सुट बुट है धनी मान्छेले के के अब बोक्या होला सुन चाँदी होइन, अब इमेजिन गर्नु है, कल्पना गर्नु त्यो मान्छेलाई मैले गएर ल तेरो त पैसा छ, म तेरो सबै वालेट लिन्छु, मलाई त्यो गोल्ड वाच दिएर, त्यसको मतलब के तपाईँले त्यो मान्छेलाई ब्लेम गर्नुहुन्छ त? ए तिमीले त्यो सुट बुट लगाएर तिमीलाई तिम्रो सबै सामान चोरेको, तपाईँले त्यो भन्न उचित हो कि होइन? त्यो भन्न अनुचित हो भने चाहिँ हामीले किन नारीलाई तिमीले छोटो कपडा लगाएर त्यो मान्छेले तिमीलाई रेप गरेको, त्यो मान्छेले तिमीलाई हरास गरेको भन्छौँ? त्यो त लजिक नै भएन नि होइन।
Thank you so much.
Thank you so much and thank you so much for covering.